हेलो नमस्कार सम्पूर्णमा, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज म चाहिँ सुँगुर चारो जङ्गल जाँदैछु खोज्नुको लागि सिस्नु, भाङराङ सिस्नुहरू। तपाईँहरूले भिडियो माया गरेर हेरिदिनु होला। मन्जिता र उनिसा चाहिँ छोरी चाहिँ गोठमै बस्छ। हस् त धन्यवाद, नमस्ते।
ए उनिसा छोरी, तिमीभन्दा के ठुलो खाएको हो? चाउचाउ खानु भएको हो छोरी? हो उनिसा छोरी, छोरी ओइ मेरो छोरीले बिच चाउचाउ टुकेको छोरीभन्दा ठुलो दुध दिइहाल्छ समाएर। ले हाम्मा गर छोरी, हाम्मा हाम्मा गर, हो हाम्मा गर। उनिसे
उनिसे मुनिसे उनिसे।
तिमी चाहिँ खानाहरू बनाऊ है।
सेवारो, नमस्ते, हाई, गुड मर्निङ।
खाना बनाऊ। अनि के त मासु हिजो कुकुरकोमा उसिने आएछ, कुखुराकोमा त मजाले चट्ट लसुन प्याज ल
निराको यहाँ दुखेर
धुवा नानी
धुन चिसोमा खोक्दा खोक्दा बुढी मरोस् भन्छ क्या।
चारो मैले दिइसकेको छु बिहानको।
ल
म सिस्नु बाङ्गो सिस्नु टिपेर लिएर उसिन्नुपर्छ होला, चारै छैन।
ल ऊ त उनी हुन्छ नि, उयो त उयोको ऊ त पनि ल्याउनुपर्छ, बारी बोकाउनुपर्छ त, पछि पछि हुन्छ नि चारो।
त्यो त खाँदैन, बोको चारो ल्याउने सिस्नुहरू सेवन बोकोमा लागेको छु, म लाग्दैछु अब साथीहरू। ल मान्छे बस है ल। अब चाहिँ म लागेँ चारो खोज्न लागि जङ्गल। ल म चाहिँ अब सिस्नु भएको ठाउँमा आइपुगेँ। म सिस्नु टिप्छु अब म भाङराङ सिस्नु। माया गर्छु तिमीलाई। यो चाहिँ लेकमा पाइने सिस्नु भनिन्छ, भाङराङ सिस्नु। यो चाहिँ एकदमै सुँगुरले खान्छ मजाले, कोसीले पनि हुन्छ। यो हो भाङराङ सिस्नु।
अब त्यति धेरै चाहिँ अब भाङ्गा सिस्नु अहिले हिउँदको समयमा पाइँदैन रहेछ, त्यही भएर भारी पुगेन। अब म चाहिँ साउने वासेप काटेर लान्छु, त्यो पनि सुँगुरले खान्छ होइन। यस्तै हुन्छ साउने वासेप चाहिँ यो हो, यो साउने वासेप चाहिँ यो साउने वासेप हो। यो पनि लगेर दियो भने बनाएर दियो भने मजाले खान्छ। यो अब म काटेर लानेछु फेरि। ल साथीहरू, म चाहिँ अब घर फर्काउँदैछु गोठ चारो लगेर। अब म चाहिँ गोठ आइपुग्नु आँटेँ साथीहरू। तरकारीहरू पकायो,
भात चाहिँ पकाएँ।
भात पकायो, तरकारी पकाएर म खाएर जान्छु घरमा। 10 बजिसकेछ। उनिसे पुन्टु पुन्टु भात हामी घर लगेर जाउँ।
यसलाई सन्चो छैन हौ, रुन्छ र। हजुर, मामु हिँड्नु सक्दैन, मामु पनि बिरामी हुनुहुन्छ होइन।
हो र थरथर युनिसा
लु नानी खान, लु तरकारी पकाउँ।
बस्नु बस यहाँ चाहिँ ल पछि
अब तरकारी पकाउनु छ। छोरी बसी गएर मम्मी तरकारी पकाएको छ।
तरकारी अब पकाउँछु।
तरकारी के खाने हौ?
मासु, मासु है मासु।
के को मासु?
हिजो भर्खर राखेको सुँगुरको खुट्टा हड्डी।
ल ठिक छ।
ऊ मात्रै लिएको हो, त्यो निङ्ग्रोको साग मात्रै।
कुकरमा चाहिँ हाम्रो सब्जी छ मासु। मासु र साग बनाएको होइन? बनाएको?
हजुर।
ल।
साग चाहिँ छ बाहिर बाहिर, मासु चाहिँ छ भित्रभित्र होला।
साग र मासु बनाएको।
उमेशले गरेको। आमा साग चाहिँ कता हालेछ त हौ ब्रो?
त्यो खानु सकिलो।
My God, मासु
गुडुडा गुडुडा खुवाइदिनुपर्छ हौ।
खुट्टाहरू के लड्दै जानु। तिमीसँग भेट नभई मेरो
मिट मसला सकिएको
जान्छ।
छ।
यस मसला, मेथी, जिरा, बेसन अनि यो अब चाहिँ सब्जी।
मसलाहरू हाल्दैन। जिराको धुलो मसला लाउ, मिट मसलाहरू। नुन ठिक्क मात्रै लाउ है, हिजै मासुमा लगाएको छ।
करा हाल्नु पऱ्यो नि त नुन त। करा नखाइ त फेरि।
करा खायो भने फेरि तिर्खा।
मुनिसा के गरेको तिमी?
तरकारी पनि हाम्रो पाक्यो।
आगो झिक्दिउँ कि?
होस् न, पानी त दिन्छु है।
किन चिया खाने? आगो झिक्नु नास हुन्छ ल। दाउरा।
सपना सारा पनि टाढा हुन्छ रे मायालु। तरकारी एकै ठाउँ है, एकै ठाउँ सब्जीहरू मासु।
एकै ठाउँमा।
मासु पनि सब। Oh my God, सब्जी आया है सब्जी।
खाना खाइदिउँ है।
ल्याउनुहोस् खाना, मिठो मानेर खानु।
हुन्छ हस्, हुन्छ हस्। धन्यवाद हजुर पनि।
खान्छु म।
साग त मजाले पाकेछ हौ।
मासु पाकेन र?
मासु पनि पाएको मजाले।
भएछ है, भेरी टेस्टी।
मासु बाँकी छ?
के चाहियो तिमीलाई माम?
भयो, यही छ, एकछिन खाने मान्छे।
अब आप्पाको छोरी, आप्पाको छोरा मै हो भन्दिन। लिनुहोस् न भात।
थोरै मात्रै।
नि हजुर, लिनुहोस् भात ब्रो। हवस् भन।
हुन्छ, हस्। छोरी। भाइ, तिनीहरूले भयो।
तरकारी।
छोरी, उनिसा। उठी गर, उठी।
उनिसा।
भयो, भयो, भयो। भयो।
छापो खाऊ ल। हुन्छ?